नेपालमा भ्रष्टाचारको विरुद्धमा जेनजीले गरेको आन्दोलनमा सरकारले जुन हिसाबले प्रस्तुत भएको छ, जुन हिसाबले दमन गरेको छ, गोली चलाएको छ, यी कार्यहरू अत्यन्त निन्दनीय हुन्। यो मानवाधिकार विरोधी कार्यहरू पनि हुन्। प्रदर्शनकारीमाथि प्रहरीले जुन हिसाबले टाउकोमा ताकी ताकी गोली हानेको छ, त्यो एउटा गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन मात्रै नभएर यो हत्याजन्य कार्य हो। प्रहरीले जानी जानी ती आन्दोलनकारीहरूको, प्रदर्शनकारीहरूको हत्या गरेको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। आजको घटनामा गोली चलाउने प्रहरी, आदेश दिने प्रहरी अधिकारी, सिडिओ लगायतका सरकारका प्रमुख व्यक्तिहरूमाथि अपराध गरेको, हत्या गरेको अभियोगमा उनीहरूमाथि छानबिन हुनुपर्छ। उनीहरूलाई कर्तव्य गरी मारेको, ज्यान मारेको अभियोगमा मुद्दा दायर हुनुपर्ने अवस्था हो। न्यायिक छानबिन आयोग होइन। छानबिन आयोग कति भन्छ कति भन्छ, तर त्यो छानबिन आयोगले अहिलेसम्म कुनै व्यक्तिलाई, कुनै घटनामा परेका पीडितहरूलाई न्याय दिएको छैन। त्यसले गर्दाखेरि न्यायिक छानबिन होइन, उनीहरूमाथि हत्या गरेको अभियोगमा उनीहरूमाथि मुद्दा चलाइनुपर्ने हुन्छ। राष्ट्रिय मानव अधिकारले प्रेस विज्ञप्ति जारी गर्दै आजको घटनामा अत्यधिक बल प्रयोग भयो भन्ने निष्कर्ष निकालेको छ। सरकारको ध्यान आकर्षण पनि गराएको छ। त्यसले गर्दाखेरि आज जे भयो नहुनुपर्ने कार्य हो। सरकार यसमा फेल भएको छ। सुरक्षा व्यवस्थापन गर्न फेल भयो, सुरक्षात्मक रणनीति प्रयोग गर्न फेल भयो। त्यसले गर्दाखेरि राज्यको सिस्टम नै, सरकारको सिस्टम नै यसमा फेल भएको हो। गृहमन्त्री, प्रधानमन्त्रीले तत्कालै राजीनामा दिनुपर्ने हुन्छ र यो घटनामा इन्भल्भ भएका प्रहरी, प्रहरी अधिकारी, सिडिओ, एसपी, एसएसपी र निर्देशन दिने अन्य अधिकारी रहेका छन् भने तिनीहरूलाई तत्कालै कारवाही गर्नुपर्छ, तत्कालै सस्पेन्ड गर्नुपर्ने हुन्छ। अन्त्यमा भन्नुपर्दा आजको घटना भवितव्य होइन। प्रहरीले जानी जानी टाउकोमा गोली हानी हत्या गरेको हो। कुनै पनि कानुनले भिड नियन्त्रणको नाउँमा टाउकोमा गोली हानेर हत्या गर्ने अधिकार दिँदैन। हाम्रो विरोध जारी नै रहनेछ।